सडक बनेको 21 वर्षपछि मुडे मेलुङ सडक खण्ड अन्तर्गत मुड़ेढुंगे सडक कालोपत्रेको काम सुरु भएको छ। सयवटा थुम्काले परिचित सैलुङ जाने मुख्य प्रवेशद्वार मानिने सिन्धुपाल्चोकको मुडेदेखि सैलुङको ढुङ्गेसम्म अल्फास्ट प्रविधिबाट कालोपत्रे भइरहेको छ। एक रिपोर्ट।
सडक बनेको 21 वर्षपछि मुडे मेलुङ सडक खण्ड अन्तर्गत मुड़ेढुंगे सडक कालोपत्रेको काम सुरु भएपछि स्थानीयवासी हर्षित भएका छन्। सयवटा थुम्काले परिचित सैलुङ जाने मुख्य प्रवेशद्वार मानिने सिन्धुपाल्चोकको मुडेदेखि सैलुङको ढुङ्गेसम्म कालोपत्रे हुने भएपछि स्थानीय हर्षित भएका हुन्।
सुविधा छ नि, यति राम्रो बाटो आइरहेछ। आमा आफू बुढो भए पनि हिँड्ने भुरालाई सुविधा छ, हुनसम्म राम्रो छ। अब बाँचुन्जेल आफूले पनि देख्न पाइयो।
हिँडेर आउँदा धेरै गाह्रो हुन्थ्यो, गाडी पनि आउँदैन थियो, मुडेदेखि हिँडेर आउनु पर्थ्यो। अहिले चाहिँ भने एकदम सहज भएको छ हामीलाई, बाटो राम्रो भएको छ यसरी।
16.5 किलोमिटर सडक मध्ये 7.5 किलोमिटर सडक कालोपत्रे भएको हो। हरेक पटकको चुनावमा राजनीतिक एजेन्डा बन्दै आएको यो सडक कालोपत्रे हुने भएपछि यस क्षेत्रको आलुले समेत राम्रो भाउ पाउनेमा कृषक आशावादी बनेका छन्।
मुडेदेखि भारी बोकेर आउनु पर्थ्यो, त्यो पर्दैन नानी।
महालक्ष्मी द कञ्चनजङ्घा र शुभकामना जेभीले मुडेदेखि ढुङ्गेसम्म 16.5 किलोमिटर सडक कालोपत्रेका लागि 2076मा ठेक्का सम्झौता गरेको थियो। बागमती प्रदेश सरकार अन्तर्गत यातायात पूर्वाधार निर्देशनालयबाट बहुवर्षीय सडक आयोजनाको रूपमा काम अगाडि बढाइरहेको पूर्वाधार विकास कार्यालय फिल्ड इकाइ दोलखाका इन्जिनियर टङ्कप्रसाद तिवारीले बताउनुभयो।
जसमध्ये यस आर्थिक वर्ष चाहिँ 9 प्लस 400 भनेको 9.5 किलोमिटर चाहिँ कालोपत्रे सक्ने लक्ष्य छ।
असफाल्ट प्रविधिबाट कालोपत्रे भइरहेको यो सडकको काम जेठ मसान्तसम्म सम्पन्न गर्ने भनिए पनि काम सम्पन्न नभएपछि पुनः म्याद थपको प्रक्रिया अगाडि बढेको फिल्ड इकाइ दोलखाले जनाएको छ। 31,75,30,953मा ठेक्का सम्झौता भएको यस सडकको हालसम्म 20,02,09,000 भुक्तानी भइसकेको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।
समाचारको क्रममा अब एकैछिन छोटो।